लुकेको ब्यथा। पीडा मेरो खुसी तेरो अरूलाई के थाहा। हाँसोभित्रै भिजेको आँसु मिठो कुरा मनमा काँडा देखाउने गाह्रो हजुर, लुकेको व्यथा भित्रै थकिरा। ठिक छु भन्छु मुखले मात्र, भित्रको मान्छे टुक्रिएर हाँसिरा। देखाउने गाह्रो हजुर, मनको घाउ कसरी लेखौँ, तिमी त चन्दा जस्तै टल्किन म
अन्यायको धारले न्यायको घाँटी काट्ने तरबार हुँ म। कानुनलाई मुठीमा पारेर अरूलाई नचाउने सरकार हुँ म, सरकार। आफ्नो सफलता हेर्ने अरूको लागि बर्बाद हुँ म। म यति बलियो छु कि फलाम तपाएर चामल निकाल्न सक्छु। यदि तैँले यो कुरा कसैलाई भनिस् भने यो शिकार गर्ने बन्दुकले तेरो शिकार गरिदिन्छु। तँलाई लाग्छ होला यो काजीलाई कानुनको कठघरामा उभ्याउँछु भनेर। काजी स्वयं आफै कानुन हो, कानुन। मैले चाहे भने कानुन त के, यो देश नै म मुठीमा लिन सक्छु, बुझिस्?
काजी साहब, मलाई किन पल पल पीडा दिनुहुन्छ? मैले हजुरको के बिगारेकी छु र?
मलाई प्रश्न गरेको मन पर्दैन। र अर्को कुरा कान खोलेर सुन, यो काजीलाई जे मन लाग्छ त्यो गर्छ। छोरीको नाम लिएर म नै चिसो हुने काम नगर। सङ्के, जा त एक लोटा पानी लिएर आइज।
यो जङ्गलमा कहाँबाट ल्याउने पानी काइसा?
चुप लाग, मलाई प्रश्न गरेको मन पर्दैन, जहाँबाट हुन्छ त्यहाँबाट लिएर आइज। र अर्को कुरा सुन, कसैले तँलाई काई साहब कहाँ छ भनेर सोध्यो भने थाहा छैन भन्दै गइहाल।
हस् काइसा।
म जे सोध्छु त्यो गरेर छाड्छु। मेरो मनले जे चाहन्छ त्यो मलाई हुनै पर्छ।
काजी साहब, मलाई घर जान दिनु।
जबसम्म चङ्खेले पानी लिएर आउँदैन नि, त यहाँबाट एक पाइला पनि सर्न पाउँदिन, चाहे रात किन नपरोस्, बरु म पनि तेरो साथमै बस्छु।
ए चङ्खे बाबु, कहाँ पुगेर आउनुभयो?
फ्याट्ट बोलिहाल्नु भने म बोलिनँ। यसो गाउँतिर पुगेर आयो नि दाजु।
अनि काइसाब खोइ त?
कसैले तँलाई काई साहब कहाँ छ भनेर सोध्यो भने थाहा छैन भन्दै।
थाहा छैन।
भात पकाउनु न, कति भोक लागिसक्यो यहाँ आफूलाई।
अब तेरो बाउ आउनु भएको छैन, चाँडै भात पकाएर के गर्ने हो र? ए चङ्खे, अनि खोइ त करणका बाउ?
आ फ्याट्ट बोल्न मन लागेको थियो, बोलिनँ। काई साहब कहाँ हुनु र, त्यहीँ चौतारामा हुनुहुन्छ। एक अमहरा पानी ले भन्नुभएको थियो, त्यही भएर लिन आएको नि कजिनी साहब।
पानी मात्रै किन, खाना हुक्का पनि उतै लिएर जान। एक लोटा पानी लिनलाई पनि घरमा आउन नसक्ने रे।
अब काई साहब जस्तो मान्छे जहाँको पाए त्यहीको पानी खानुहुन्न, म लिएर गइहाल्छु नि, के चिन्ता लिइरहनु भएको?
ल ल लगेर जा। अनि सुन त, उहाँलाई खाना खान छिटो जानु भन्दै है।
हस् कजिन साहब।
तेरो बाउ पनि अचम्मका छन्, जता गयो त्यतै पानी लिएर जानुपर्ने, कहिले नसुनेको कुरा अचम्मको।
आमा, म एकछिन बाहिर पुगेर आएँ है।
साले चङ्खे पनि कहाँ मर्यो, अहिलेसम्म पानी लिएर आउँदैन, घाँटी सुकेर मर्न लागिसक्यो। चुप लाग, त पनि कति हुन्छस्? बल्ल बल्ल ल्याएको पानी पनि पोखेर मर्यो। यहाँ कस्तो तिर्खा लागेको थियो।
जाइँदैन होइन काई साहब, म फेरि लाउँछु नि पानी।
म पर्दैन, म आफै जान्छु। ओइ केटी, तैँले यो कुरा कसैलाई गरिस् भने तँलाई भन्दा पहिला तेरो बाउलाई त्यो पनि जिउँदै आर्यघाट पुऱ्याउँछु, बुझिस्? हिँड।
कोपिला, तँ यो के गर्दैछस्? मरेर समस्याको समाधान हुँदैन कोपिला। यदि त्यो पापी काजीसँग बदला लिनु छ भने तेरो पेटमा हुर्किएको निर्दोष बच्चालाई जन्म दे। बाँकी त्यो बच्चाले त्यो काजीको पापको जरा सजिलै उखाल्न सकोस्।
नाइ प्रभु नाइ, म यो बच्चालाई जन्म दिएर यो समाजमा घृणाको पात्र भएर बस्न सक्दिनँ।
घृणाको पात्र त अहिले छेस्। यदि तैँले त्यो बच्चालाई जन्म दिस् भने त्यो काजीसँग बदला लिन सक्छेस्। छोराछोरी जे भए पनि जन्म दे कोपिला, जन्म दे। एउटी नारीलाई आमा बन्न सौभाग्य एकचोटि मात्र मिल्छ।
यो सौभाग्य होइन प्रभु, यो दुर्भाग्य हो।
अब सोच कोपिला, सोच। यो निर्दोष बच्चालाई जन्म दे। काजी जस्तो कलियुगको रावणको छाला काट्न तैँले जन्माएको बच्चाले मात्र सक्छ।
होइन है छोरा, त खाना खाने बित्तिकै कहाँ जान लाग्यो?
यसो गाउँतिर घुम्न जाउँ कि भनेर।
होइन, के त्यस्तो छ र त्यो गाउँमा घुम्न जान लाग्यो? चुप लाएर थपक्क घरमा बसेको हुँदैन?
होइन, उसलाई गाउँ जाँदा तपाईँलाई के फरक पर्छ र?
फरक पर्ने नपर्ने फरक छ कजिनी। यसो छोरो हाम्रोसँग बसोस्, हामीसँग कुरा गरोस् भन्ने चाहन्छु म।
कसैको एकौरो माया प्रेममा फस्यो कि क्या केटा?
ए बुवा पनि।
फ्याट्ट भनिहाल्नु भने अहिले बोलिनँ केही पनि।
माया प्रेमको कुरा गर्ने बित्तिकै लजाइहाल्छ म र।
तपाईँ जस्तो हो र लाजै नभएको।
होइन चङ्खे, त्यो कोपिलाको बारेमा तैँले भनिस् क्या हो? त्यसै फन्काएर गयो त।
मैले केही पनि भनेको थिइनँ त काइसा।
ऊ त्यहाँ त कोपिला त यता आउँदैछ। राम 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 राम, अब के गर्ने होला? त भित्र गएर कजिनीलाई भगाउँदै गर, म कोपिलालाई भगाएर पठाउँछु ल। ओइ कोपिली, त यहाँ किन आयो भन् त?
मलाई कजिनी साहबले बोलाउनु भएको थियो, त्यही भएर।
किन बोलाएकी रहेछ त्यसले तँलाई?
रुखको स्याउला झार्नु पर्ने थियो, त्यही भएर आएकी।
पर्दैन पर्दैन, झुटो कुरा नगर।
धरो धर्म, हिजो मलाई कजिनी साहबले बोलाउनु भएको थियो। बिर्सेर घाँस काट्नु पर्छ।
ल ल त्यसै गर, त चाहिँ आयो ल। चङ्खे, ए चङ्खे,
हजुर काजी साहब।
त्यो डोको राम्रो ठिक पार त, त्यो पल्लो रुखको सेउलो झार्नु पर्यो।
पर्दैन तपाईँले झार्नुलाई। त्यो नखर मामुलाई भनेको थिएँ मैले हिजो, यति बेलासम्म आएकी छैन।
ए यताको काम त हामी गरिहाल्छौँ नि, उसको पनि काम होला। ए चङ्खे, जा डोको राम्रो ठिक पार। सधैँभरि अर्काको भर परेर हुँदैन, के गर्छौ नि?
मैले मात्रै कति भ्याउनु, त्यही भएर यसो कोपिलालाई भनेको नि।
तिमी आराम गर्दै गर, म त्यो चङ्खेलाई झारेर लाउँछु सेउला। ए चङ्खे पनि आइपुग्यो ल, हामी जान्छौँ। ल हिँड् चङ्खे।
हस् काजी साहब।
कोपिला, आजभोलि तिमीलाई के भएको छ? निराश पो देख्छु।
मलाई केही पनि भएको छैन।
मलाई साँचो माया गर्छौ, कुरा नलुकाई। यदि मबाट गल्ती भएको छ माफी माग्न चाहन्छु।
न त तिम्रो गल्ती छ, न त मलाई केही भएको छ। किन मेरो चिन्ता गर्छौ गर?
तिम्रो चिन्ता नगरेर म कसको चिन्ता गरौँ? मलाई माया गर्ने बुझ्ने तिमी नै हो कि रे?
साँच्चै तिमीले मलाई माया गर्छौ र?
ठट्टा गर्दै बसेको मायाभन्दा साँचो अरू के हुन्छ र?
भयो, मलाई माया नगर, छुटेपछि रुनुपर्छ।
म तिमीलाई कहिले पनि रुन दिन्न।
मनमा पनि कतै न कतै लुकेको व्यथा छ। यो व्यथालाई बाहिर निकाल्न जरुरी छ।
नमस्ते।
नमस्ते बाबु, यहाँलाई त मैले चिनिनँ नि।
मेरो नाम मदन हो। म सहरबाट आएको। मैले सुनेको थिएँ यो गाउँको महिलाहरू अनपढ र पीडित छन् रे।
सोह्रै आना सत्य हो बाबु, यो गाउँका महिलाहरू मात्रै होइनन्, म जस्ता कैयौँ पुरुषहरू अनपढ र पीडित भएका छन्।
हो, त्यही भएर म यो गाउँमा आएको। मेरो उद्देश्य भनेको यो गाउँको मान्छेलाई खुसी र शिक्षित बनाउने हो।
यति राम्रो मान्छेलाई ज्वाइँ बनाउन पाए त मेरो छोरीको भविष्य पनि सफ्रिन्थ्यो।
के सोच्नुभयो काका? कतै मैले बोलेको कुरा चित्त बुझेन कि?
होइन होइन बाबु, तपाईँको धारणा मलाई एकदमै मन पर्यो।
म केही महिना यतै बस्छु। यदि हजुरलाई दुःख लाग्दैन भने मलाई बास बस्ने ठाउँ मिलाइदिनुहोस्।
भइहाल्छ नि बाबु, जाउँ।
यो कजरीले मलाई सधैँ दुःख दिने भए। धन्न कोपिला घरमा गइन, नत्र बर्बादै हुन्थ्यो। मेरो नजर त्यो कोपिलामा गएर मैले बाटोबाट फर्काइदिएँ।
फ्याट्ट बोलिहाल्यो भने म केही बोलिनँ। हो काइसाब, नत्र गाह्रो हुने थियो।
गाह्रो मात्र हो र भरि बिजोगै हुन्थ्यो नि। यो कुरा कजरीले थाहा पाए भए मलाई त मार्थे, झन् त्यत्तिकै आगो भएर बस्छे।
सबैजनासँग युद्ध जिते, तर त्यो घरको बगिनीसँग जित्न सकिनँ। म भित्र पनि चङ्खे छुट्टै लुकेको व्यथा छ।
हो काजी साहब, हजुरलाई पीडा छ।
अब त्यो कोपिलालाई कसरी ठेगाना लाउने म सोध्दैछु चङ्खे।
बहिनीले के बिग्रेको छ र काजी साहब? मोज गर्नुहोस् मोज, आफै साइज लागिहाल्छ नि।
तैँले भनेको कुरा पनि ठिकै हो। कति आफ्नो घरको बारीको मात्र दाल खानु, कहिलेकाहीँ त अर्काको बारीको दाल पनि खानु पर्यो होइन र? अब जानुपर्छ, फेरि त्यो घरको बगिनी देख्यो भने बर्बाद हुन्छ। हिँड।
काका, कता जान लाग्नु भएको?
अब यसो काजी साहबलाई भेट्न जाउँ भनेको, घरमा हुनुहुन्छ कि हुनुहुन्न?
घरमै हुनुहुन्छ काका। केही काम थियो कि?
खास त्यस्तो कामै त केही छैन बाबु, अलिकति पैसा साबटी मागौँ कि भनेर बाबु।
भइहाल्छ नि काका, मर्दा पर्दा साथ दिने भनेको छिमेकीले नै हो। अनि कोपिला कता छ त?
घरमै छ बाबु।
ए ल ल काका।
मलाई पानी दिनुहोस् त।
कोपिला! ओइ त कोस हाम्रो गाउँमा आएर हिरो बन्ने?
म सहरबाट आएको, मेरो नाम मदन हो।
अनि के खान आइस त यहाँ?
मैले सुनेको थिएँ साह्रै अनपढ र पीडित छन् भनेर, त्यही भएर बुझ्न आएको।
ए भनेपछि अँगालो हाल्न पनि सिकाउँछस् होला होइन?
माफ गर्नुहोला, तपाईँले मलाई गलत सोच्दै हुनुहुन्छ।
गलत मैले सोचेको होइन, तेरो नियत नै खराब छ।
मलाई लाग्थ्यो यो गाउँको मान्छेहरू साह्रै सोझो र इमान्दार रहेछ, तर होइन रहेछ। त जस्तो मानसिक रोगीहरू पनि यो गाउँमा बस्दो रहेछ। मलाई
सम्हालेर बोल। आउँदा हिरो बनेर आएको छस्, जाँदा लास बनेर जालास्, लास।
माफ गर्नुहोला, म झगडा गर्ने मुडमा छैन र मलाई नकुट्नुहोस्।
तँ झगडा गर्ने मोडमा नभए के हो त? म छु मोडमा।
के को हल्ला हो यहाँ?
नमस्ते,
नमस्ते नमस्ते। को हो तपाईँ? मैले चिनिनँ नि। ओइ त घर गए?
म सहरबाट आएको। मैले सुनेको थिएँ यो गाउँमा महिलाहरू अनपढ र पीडित छन् भनेर।
कुरा त सुन्नुभएछ, अनि किन यता आएर बस्नुभयो? जाउँ हिँड्नु म कहाँ।
यो मिठो स्वागतको लागि धन्यवाद। मलाई यतै ठिक छ। अघि त्यो मसँग झगडा गर्ने केटा को हो?
ए त्यो केटा? ए चङ्खे भन्दैन त्यो केटा को हो भनेर।
फ्याट्ट बोलिहालौँ भने अहिले केही बोलिनँ। त्यो केटा त हाम्रै काइसाबको छोरो हो नि। यति मिलनसार छ कि यति मिलन कुरै नगरौँ।
हो रहेछ, त्यो त मलाई थाहा भइसक्यो।
अनि बाबु घरमुली खोइ त? तिमी मात्रै देख्छु त।
उहाँ चाहिँ बाहिर जानुभएको छ।
बाबुसँग भेटेर एकदम खुसी लाग्यो। राम्रो धारणा बोकेर आउनु भएको रहेछ। अब भने हाम्रो गाउँमा केही होला जस्तो छ चङ्खे, केही होला जस्तो छ। बाबुलाई कुनै अप्ठ्यारो लाग्दैन भने यसो कहिलेकाहीँ हाम्रो घरमा पनि खाना खान पाल्नु होला। मिठो मसिनो केही दिन नसके पनि जे छ त्यही बाँडेर खाउँला नि, होइन त चङ्खे? ल बाबु, अहिले म लागेँ, यसो फुर्सद भए पाल्नु होला।
हस् त, धन्यवाद।
केटा हिँड।
कति मिठो बोल्नुहुन्छ काई साहबले, मैले त माने है तपाईँलाई।
अनि सात गाउँले मानेको काजी के कुरा गर्छ है यसले पनि?
के को लागि हो मैले कुरै बुझ्न सकिनँ।
जहाँ फुल फुल छ त्यहाँ मौरी आउनु त स्वाभाविक हो नि चङ्खे।
दर्शन साहब,
नमस्कार। अरे हामी कता गएर आइछ?
म हजुरको घरमा गएको थिएँ, हजुरलाई देखिनँ, कजी साहेब मात्रै हुनुहुँदो रहेछ, म त फर्केर आएँ।
किन र, केही काम थियो कि?
अलिकति पैसा साबट पाउँछु कि भनेर काई साहेब।
फ्याट्ट बोल्नु भने म केही बोलिनँ। अस्ति नैको ऋण त तिरेको छैन, अहिले लिएपछि कहिले तिर्ने हो त पत्तो छैन।
त चुप लाग। हामीलाई मर्दा पर्दा चाहिने भनेको गाउँले छिमेकी हो।
खै काई साहब, म त धेरै अप्ठ्यारोमा परेको छु।
ल यो पैसा राख, कुनै काम
जय होस्।
ए हिँड।
सरिया भेटेपछि त म सोझोको माया मार्यो है।
तिमीले भन्न खोजेको के हो भन।
तिमीले जे गर्न खोजिरहेकी छौ मैले पनि त्यही भन्न खोजेको।
किन मलाई पल पल पीडा दिन्छौ तिमीले?
खुसी त त्यो सरियाले दिएको होला नि, मैले दिने माया पनि पीडा बन्नु स्वाभाविकै हो।
अलिकति होसमा आएर त बोल न।
बेहोसीमा माया लाएर मैले गल्ती गरेछु, अहिले त होसमै छु, सब देखिरहेको छु, सब सुनिरहेको छु।
यदि तिमीले मलाई बुझ्न सक्दैनौ भने अल्पत्रमै छोडिदेऊ। के बुझेको छौ तिमीले मलाई? के बुझेको हौ?
हिजोसम्म मलाई नभेट्दा सास फेर्न नसक्ने मान्छेले आज मलाई छोडिदेऊ रे। अरे वाह, माने तिमीलाई मैले। सुन पाएपछि गुण बिर्स्यौ होइन? गल्ती मेरै हो, म नै तिम्रो पछि लागेको। मायाको भिख मैले नै मागेको हो। माया गर्नु मेरो गल्ती थियो होला, तर म गलत थिइनँ।
आजदेखि हाम्रो बाटो अलग अलग।
कोपिला, यो नै तिम्रो लागि अन्तिम परीक्षा हो। यो परीक्षामा पास हुन सक्यौ भने तिम्रो जिन्दगी स्वर्ग बन्छ।
होइन, त्यो खाना खाने बेला चाहिँ कहाँ जान्छ? कहिल्यै घरमा बस्दैन। आजकल त्यसको मलाई निको चालो ठिक लागेन।
केटाकेटी हो, साथीभाइहरूसँग घुम्न डुल्न जान्छ, आइहाल्छ नि।
ए पानी हाल चाहिँ। त्यो त मलाई पनि थाहा छ नि, तर समयमा घर आउनु पर्यो नि। केटा त्यहाँ चङ्के तौलिया लिएर आइज। होइन है छोरो, तेरो घर आउनु समय यही हो, तँलाई भोक पनि लाग्दैन क्या हो?
होइन, खाना खाने बेला किन धेरै गराउनुहुन्छ? हिँड छोरो भित्र।
ए चङ्खे, भुक्का त कति खानु, जा त भित्र गएर एउटा चुरोट लिएर आइज।
हस् काजी साहब।
होइन, खाना खाने बित्तिकै उहाँलाई चुरोट खानुपर्ने, यो अमलमा त्यस्तो के चाहिँ रहेछ? हँ,
काजी साहबलाई अमल नखाइकन चित्तै बुझ्दैन रे क्या कजिनी साहब।
होइन ओ चङ्खे, के गरेर बसेको छ यो? ओ चङ्खे, छिटो लिएर आइज।
हस् काजी साहब, लिएर आउँदैछु।
सानैदेखि लागेको अम्बल नखाइ त हुँदैन हो नि।
अब छोरोलाई पनि सिकाउने होला नि अमल गर्नलाई।
होइन कजिनी, यो अमल गर्दा तँलाई चाहिँ किन रिस उठ्छ?
यो अमल खानु साटो राम्रो लगाउनुहोस्, मिठो खानुहोस्, स्वास्थ्यलाई पनि त राम्रो हुन्छ।
तैँले भनेको कुरा पनि ठिकै हो, तर सानैदेखि लागेको बानी चटक्कै छुट्न पनि गाह्रो हुन्छ नि।
चटक्कै छोड्नु कसले भनेको छ र? बिस्तारै छोड्दै जानुहोस्। अब हजुर घरमा हुनु पर्यो भने त झन् तानेको तानै गर्नुहुन्छ।
भयो क्या काजिनी साहब, काजी साहबले बिस्तारै छोडिहाल्नुहुन्छ नि।
होइन है, कति छिटो खाना खाइस् तैँले, मिठो लागेन कि क्या तँलाई?
आमाको हातमा त जादु नै छ। आमाले हात धोएको पानी पनि अमृत सरह हुन्छ।
कुरा गर्न चाहिँ सिपालु छ मेरो छोरा।
काजीको छोराले यति पनि गर्न जानेन भने मेरो के अर्थ रह्यो र? हुन नि हो, यो अम्मलको नसा पनि के साह्रो लागेको हो।
यो अमल गर्न छोडिदिनुहोस् बुवा, स्वास्थ्यलाई हानिकारक छ।
त्यो त मलाई पनि थाहा छ छोरा, तर यो अमलसँग मेरो अटुट सम्बन्ध छ।
जुन सम्बन्धले नोक्सान गर्छ त्यो सम्बन्ध त्याग्नुपर्छ बुवा।
छोड्दै यस्तो कुरा।
कोपिलाजी, तपाईँ मसँग रिसाउनु भएको हो र?
बिचरा तपाईँ निर्दोष मान्छेसँग म किन रिसाउने र?
अनि मसँग तपाईँ किन बोल्नुहुन्न त?
बोलिरहेको छु त।
मलाई थाहा छ तपाईँको मनमा केही न केही लुकेको व्यथा हुनुपर्छ, तर मनको व्यथा लुकाउनुहुन्न। तपाईँले जति नै लुकाउन चाहनुहुन्छ त्यति नै मन भारी हुन्छ, त्यति नै पीडा हुन्छ।
मेरो मनमा त्यस्तो कुनै व्यथा लुकेको छैन र म लुकाउन पनि चाहन्न।
यदि तपाईँलाई केही अप्ठ्यारो परेको छ भने मलाई भन्नुहोस्, म सहयोग गर्न चाहन्छु।
मलाई कसैको सहयोगको खाँचो छैन।
ओए साले सरिया, यहाँ के गरेर बसेको छस्?
त्यत्तिकै बसिरहेको हजुर।
त्यत्तिकै बसिराखेको छस् कि कोही चेलीबेटी आउने बाटो हेरिरहेको छस्?
तपाईँ त्यस्तो नभन्नुहोस्, म त्यस्तो मान्छे होइन। म त यो गाउँलाई शिक्षा दिन आएको, मेरो नियतमा खोट छैन।
त्यो त मलाई राम्रोसँग थाहा छ, तेरो नियत सफा हो कि खोट भनेर।
अनि तपाईँले के गर्न खोज्नुभएको? म यो गाउँमा आउँदा तपाईँलाई के समस्या पर्छ?
समस्या मलाई मात्र होइन, सबलाई परेको छ।
सही गलत छुट्याउन नसके तपाईँ मान्छे हो कि पशु हो?
साले मलाई पशु भन्छस्?
के हो सङ्केत, ढोका त खुल्लै छ त।
जानुहोस् काश्यप, जानुहोस्, गङ्गामा पौडी खेलेर आउनुहोस्।
त बाहिर बसेर मान्छे हेर्दै गर, मेरो आश्रम
काजी साहब, यस्तो नगर्नु न, मलाई सन्चो हुन्न।
लाठी सन्चो हुन्छ कि?
कस्तो खालको सन्चो, औषध नै खान थाल्नुभयो के हो?
भयो काजी साहब, मलाई छोडिदिनु न।
चुप लागेर बस्न कति गराकी, यस्तो बेला किन कराउनु पर्यो र? चुप लागेर बस्न।
यो सब कुरा मैले गाउँलेलाई भन्नुहुन्छ।
भन्न त परे जाओस्, तैँले कल्पना मात्र गरिस् भने तँलाई नाङ्गै बनाएर यो गाउँ पुरै घुमाउँछु, याद गर।
राम राम राम, नाङ्गे घुमाउने कुरो छ त, ठुलो युद्ध चलेछ चाहिँ के हो?
ए हिँड।
जाउँ काजी साहब। ढुङ्गा त सफा थियो होला नि काजी साहब?
ए मूर्ख प्राणी, यो काजीले अहिलेसम्म फोहोर गङ्गामा नुहाएको देखाछस्?
छैन छैन काजी साहब।
फेरि यो कुरा कसैले थाहा पायो भने त बगिन जस्तो कजीले मलाई मार्छ नि।
यस्तो कुरा पनि कसैले भन्छन् त? के बोल्नुभयो काजी साहबले?
ओइ कोपिला, यो के गर्दैछस् तैँले? किन हरेस खाँदैछस् हँ?
अनि म के गरौँ त?
जसरी हुन्छ आफूले आफूलाई सम्हाल। घटना त माथि घटिरहेको छ, त्यो घटना कुनै सामान्य हो, त्यसैले बदला लिन त्यति सजिलो पनि छ। यदि तँ बदला लिन चाहन्छस् भने ढुङ्गा चट्टान भन्दा साह्रो र आगो भन्दा तातो बन्नुपर्छ।
म केही गर्न सक्दिनँ प्रभु, म हारिसकेँ, थाकिसकेँ।
यदि तैँले काजीसँग बदला नलिकन किनारबाट विदेशिस् भने नारीको हार हुनेछ। नारी कमजोर बन्ने छैन र कमजोर मात्र नभएर अर्को रूपमा कुनै पनि नारीले जन्म लिने छैन।
धन्यवाद प्रभु, म अब खुकुरीको धारमा यात्रा गर्नेछु, त्यो काजीको सत्यनाश गर्नेछु, ताकि हर नारीले गर्व गर्नेछ।
पीडा मेरो, खुसी तेरो, अरूलाई के थाहा। हाँसोभित्रै भिजेको आँसु, मिठो कुरा मनमा काँडा देखाउने गाह्रो हजुर, लुकेको व्यथा भित्रै थाकिरा। ठिक छु भन्छु मुखले मात्र, भित्रको मान्छे टुक्रिएर हाँसिरा। देखाउने गाह्रो हजुर, मनको घाउ कसरी लेखौँ, तिमी त चन्दा जस्तै टल्किन म
के को बुवा, हजुरलाई के भयो?
बाटामा हेर्दा हेर्दा एक्कासी के हो के हो, दशा लागेपछि यस्तै हुँदो रहेछ छोरी।
तपाईँ चिन्ता नगर्नुहोस्, हजुरहरूको साथमा म छु।
तपाईँ भएर त म अहिलेसम्म बाँचिरहेको छु। तपाईँ नभइदिएको भए म उहिले नै ढलिसक्थेँ।
ल ल, तपाईँको ज्वाइँसँग तपाईँ नै कुरा गर्नुहोस्, मैले केही पनि गरेको छैन।
अचम्म छ, केही भनेको छैन, त्यत्तिकै रिसाएर जान्छ।
जानेलाई जान दिनुहोस्, त्यत्तिकै रिसाउँदो रहेछ।
मदन बाबु त मेरो लागि भगवान बनेर आउनुभयो। छोरी, म तिमीलाई एउटा कुरा भन्छु, भन्छौ?
के कुरा हो र?
मदन बाबुले तिमीलाई एकदम माया गर्नुहुन्छ, उसको चित्त नदुखाउ ल। गाउँका छोरीचेलीहरू यस्तै हुन् बाबु, लाज शरम मान्छन्।
अहिले नै त्यो कुरा नगरे हुन्थ्यो नि बुवा।
म तपाईँको मनको भाव बुझ्छु बाबु। एउटा बाबुलाई तपाईँ जस्तो ज्वाइँ पाउनु भाग्यको कुरा हो।
त्यो त हो बुवा, तर कोपिलाजी पनि मन्जुर हुनु पर्यो नि त।
उसले मैले भनेको नमान्ने त कुरै छैन बाबु। उसलाई मैले अरू केही दिन नसके पनि राम्रो संस्कार दिएको छु। अलि सोझी छे, झनक्क रिसाउँछे, तर खुसी छे।
त्यो त नारी जातिमा हुने गुण नै हो नि बुवा।
मेरो कारणले बाबुलाई धेरै दुःख भयो है।
यो त केही पनि होइन बुवा।
म माथि तपाईँले ऋण लाउनु भयो, यो ऋण मैले अब कसरी तिर्नु?
त्यस्तो कुरा गरेर मलाई लज्जित नबनाउनुहोस्। हजुर पनि त मेरो बुवा सम्मानको हुनुहुन्छ।
त्यो त हो बाबु, तर पनि मलाई खल्लो महसुस भइरहेको छ।
त्यो सोच्नै पर्दैन बुवा, हजुर बस्दै गर्नु, म कोपिलाजीलाई सम्झाएर आउँछु।
हस्।
यहाँ बसेर के गर्दैछेस् हे कोपिले? अस्ति पनि सेउला झार्दै भनेको आइनस् क्यारे?
मलाई आजभोलि सन्चो होइन कजेनी साहब, त्यही भएर आएँ।
के हो तेरो अवस्था त अर्कै देखिरहेको छु, कतै काम बिगारिस् कि क्या हो?
कस्तो काम कजेनी साहब, मैले त बुझ्न सकिनँ नि।
अब यस्तो कुरा तैँले के को बुझ्छिस् र? तेरो घरमा सहरी आएको छ रे, के कामले आएको हो कुनी?
अँ, आउन त आउनु भएको छ, काम के हो मलाई थाहा छ।
एउटै घरमा बसेपछि ऊ कहाँको हो, को हो, के काम गर्छ यति पनि थाहा हुँदैन?
मैले उहाँलाई राम्रोसँग त चिनेको छैन, कसरी थाहा हुन्छ त?
अब तेरो भाग्य चम्के जस्तो छ केटी, त्यो सहरिया पैसावाला हुनुपर्छ, अब त्यसैसँग बिहा गर अब तैँले।
सम्पत्ति नै ठुलो हो र कजेनी साहब?
अब सम्पत्तिले नै मान्छेलाई खुसी बनाउँछ त त्यसलाई कसरी सानो भन्ने त? हेर केटी, बरु त्यो सहरियालाई मायाजालमा फसा, बरु पैसा बिहे गर्नलाई हाम्रो काजी साहबले हालिदिनुहुन्छ।
मलाई कसैसँग बिहा गर्न छैन र मलाई कसैले पैसा हालिदिनु पर्दैन।
राम्रो कुरा त तँलाई कहाँ पच्छ र?
राम्रो कुरा गरे जस्तो लाग्छ तपाईँलाई?
अरू कुरा म केही पनि जान्दिनँ, भनेको बेलामा मेरो घरमा काममा आएनस् भने त्यो घरबाट निकाल्न पर्ला नि फेरि।
ल कस्तो समय, ढुङ्गा खोज्दा देउता भेट्यो। म त बाबुलाई नि खोज्दै आएको थिएँ।
के काम पर्यो काका?
बाबुलाई हाम्रो काजी साहबले बोलाउनु भएको थियो, व्यस्त हुनुहुन्छ कि के हो?
मलाई किन बोलाउनु भएछ काजी साहबले? केही काम थियो कि?
अब हाम्रो गाउँको मान्य गान्य काजी साहबले बिना काममा डाक्नुहुन्थ्यो।
त्यो त हो, काजी साहबले त्यत्तिकै त बोलाउनु हुन्न होला।
ए ल बाबु जाउँ। हाम्रो काजी साहबको मन धेरै कमलो छ, कसैको दुःख देख्नै सक्दैन।
होइन, त्यो चङ्खे अहिलेसम्म आउँदैन त। सहरै लिन गएको कि सहरै पुग्यो त्यो?
नमस्ते काजी साहब।
नमस्ते नमस्ते, बस्नु बाबु। हेर्नुहोस् सहरे बाबु, तपाईँलाई यहाँ बोलाउनुको मुख्य कारण चाहिँ तपाईँ जस्तो शिक्षित मान्छे हाम्रो गाउँमा आउनु हाम्रो लागि गर्वको कुरा हो। हामी गाउँका सबैजना खुसी नै छौँ।
र हजुरको बिहे पनि भएको छैन होला। फेरि सहरमा बिहे भनेको अलि ढिलै पनि गर्छन्। अनि बाबु, तपाईँलाई त्यो कोपिला कस्तो लाग्छ? मलाई त त्यो नानीको साह्रै चिन्ता लाग्छ। चिन्ता मात्रै हो र आफ्नै छोरी जस्तो लाग्छ। साह्रै सोझी छे। हाम्रो गाउँको त त्यसले नामै राखेको छे। त्यसको मनमा छल कपट केही पनि छैन। सरे बाबु, मैले त तपाईँ र कोपिलाको बिहे गर्ने निर्णय पो गरेको छु। के कसो सङ्खे?
एकदम सही कुरा गर्नुभयो काजी साहब। कोपिला र सरे बाबुको जोडी एकदम सुहाउँछ।
अब जोडी मात्र मिलेर पनि भएन नि, हाम्रो कुरा सरे बाबुले मान्नु पर्यो नि। के छ विचार सरे बाबु?
मलाई पनि कोपिला साह्रै मनपर्छ। उसले पो बिहे गर्न मान्ने हो कि मान्ने?
मानिहाल्छ नि, नमाने हामी छौँ, हामीले मनाइहाल्छौँ नि। फ्याट्ट बोलिन।
बाबु, तपाईँ र कोपिलाको बिहे गर्ने जिम्मा मेरो भयो, ढुक्क हुनुहोस्। हुन त तपाईँ र कोपिलाको बिहे गराएर फाइदा त मलाई केही पनि छैन, तर पनि म काजी जस्तो मान्छे, गाउँले छरछिमेकको भलो सोच्याउने मेरो कर्तव्य पनि हो।
धन्यवाद काजी सर, हजुरले मेरो मनको कुरा बुझिदिनु। मलाई त लाग्थ्यो मेरो मनको कुरा कसले बुझ्ला र, हजुरले यति भनिदिनु भयो, धन्यवाद।
ल बाबु, तपाईँ जानुहोस्, ढुक्क भएर जानुहोस्, तपाईँको बिहे पक्का।
हस् त काजी सर, अहिले म।
जुठो थालीमा भात खाने भयो केटोले।
फ्याट्ट बोलिहाल्यो भने बोल्दिनँ, त्यही पनि काजी साहबको जुठो।
देखिस् होइन चङ्खे, यो काजीले कस्तो जाल बुन्दो रहेछ, कस्तो जाल।
माने काजी साहब, माने तपाईँ।
अब त्यो सहरियाले मलाई भगवान मान्छ, तर म भगवान होइन, म सिकारी हो, सिकारी, सिकार गर्ने सिकारी।
यस्तो जाल बुन्नुहुन्छ भन्ने कुरा थाहा थिएन काजी साहब।
अब भने मलाई ढुक्क हुने भयो, आजको रात मिठो निन्द्रा आउने भयो।
हो नि काजी साहब।
ल जाउँ अब।
म जता गएँ त्यति आउन पर्छ तिमी।
अनि चङ्गा बिना धागो एक्लै बस्न सक्छ र?
यति धागो चुड्यो भने के होला त?
चङ्गा उड्न कहाँ सक्छ र कोपिला?
गफ फाडे।
गफ लाउनु त परिहाल्यो नि।
मलाई पनि तिम्रो गफ उत्तम जस्तो लाग्छ।
यदि मैले गफ लाइनँ भने के गर्छौ?
म जबरजस्ती भए पनि तिमीलाई गफ गर्न लाउँछु।
यति माया गर्छौ है तिमीले मलाई।
अनि नगर्नु त?
तिमीले नगरेर के भयो त? म त गरिरहन्छु।
तिमीले भन्दा माया त बरु मैले गर्छु, तिमी त बेला बेलामा रिसाउँछौ।
यसमा पनि माया हुन्छ नि होइन र?
होला होला, मलाई थाहा छैन।
तिमीलाई थाहा नभएर के भयो? मलाई थाहा छ नि।
तिमीलाई मात्रै थाहा भएर हुन्छ र मलाई नि थाहा हुन्छ।
कुनै दबाईले पनि निको नहुने।
मलाई यसरी नै माया गर है।
होइन, के भयो कजिनी, झुक्राएर पो बसेको छ?
केही पनि भएको छैन मलाई।
फ्याट्ट बोल्नु भने म केही नि बोलिनँ। कजिनी साहबलाई सन्चो छैन के हो?
सन्चो छैन भने तैँले उपचार गरिदिन्छस्?
होइन, यो आइमाई त्यत्तिकै किन झर्किन्छ?
मेरो स्वर अब हजुरलाई काग कराए जस्तो लाग्न थाल्यो होइन?
हत्तेरिका, मैले त्यस्तो भन्न खोजेँ होइन कजिनी, त त्यसै झर्किन्छस्। एक चम्के सम्झान तेरो कजिनीलाई।
कसैले मलाई सम्झाउनु परेको छैन।
ल भन् त, तँलाई सन्चो छैन भने अस्पताल हिँड्न, केटाकेटी यस्तो नगर न कजिनी, त त मेरो बुढी होस् न।
परेको छैन कसैले मलाई फकाउन। अर्काकै बुढीलाई फकाउन मन लाग्छ भने फकाउन जानु नि।
नसकिने भयो चङ्खे, नसकिने।
खजिनी साहबलाई नि के भएको त्यत्तिकै रिसाएर जानुभयो।
आइमाईको चरित्र दैवलाई पनि थाहा हुँदैन भनेको यही हो, त्यत्तिकै रिसाएर जान्छ। होइन, हामी पुरुषहरूको भाग्यमा चाहिँ खालि पीडा मात्रै लेखेको छ कि क्या हो?
फ्याट्ट बोल्नु भने केही बोलिनँ। खै के हो के हो काई साहब, केही बुझ्न सकिनँ।
कहाँ खाऊ भने के खाऊ, त्यत्तिकै रिसाएर जान्छ।
बुवाको उपचार गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। यो गुण त तिर्न नसकौँला यदि समय मिलेछ भने।
भन्छन् नि, धन्यवाद त पराई मान्छेलाई दिन्छ, म त तपाईँलाई आफ्नो मान्छे बनाउन चाहन्छु, तपाईँको मनमा केही स्थान दिन चाहन्छु।
हजुर जस्तो राम्रो बुझ्ने मान्छे मेरो भाग्यमा कहाँ लेखेको छ?
भाग्यको पाना त रित्तो हुन्छ, जसलाई आफैले कोर्नुपर्छ।
तपाईँ त सहरको मान्छे, नमिठो कुरालाई नि मिठो बनाएर बोल्न जान्नुहुन्छ। म त अनपढ गाउँको केटी, खासै राम्रो तरिकाले बोल्न त आउँदैन।
मिठो बोलेर राम्रो रहनसहन हुँदैमा कोही ठुलो हुँदैन। ठुलो मान्छे हुनलाई त हजुरको जस्तो पवित्र भावना र असल व्यवहार हुनुपर्छ।
तपाईँले म भित्र के राम्रो देख्नुभयो र? तपाईँले चाहनुभयो भने मभन्दा राम्री केटीहरू पाउनुहुन्छ।
मलाई सुन्दर होइन, सुगन्ध चाहिएको। सुन्दर त कागजको फुल पनि हुन्छ, तर सुगन्ध वास्तविक फुलमा मात्र हुन्छ।
हजुरले मलाई राम्रोसँग बुझ्नु भएको छैन। म हजुरले सोचे जस्तो राम्रो केटी होइन।
राम्रो मान्छेले म नराम्रो कहिले पनि भन्दैन, त्यो नै राम्रो मान्छेको गुण हो।
मेरो पछि लाएर तपाईँ आफ्नो जिन्दगी बर्बाद नगर्नुहोस्।
म तपाईँको साथमा हाँस्न चाहन्छु र तपाईँको काखमा बाँच्न चाहन्छु।
नपाउने चिजको लागि तपाईँ किन परहत्या गर्नुहुन्छ?
त्यसो नभन न।
पीडा मेरो खुसी तेरो, अरूलाई के थाहा। हाँसुभित्रै भिजेको आँसु, मिठो कुरा मनमा काँडा देखाउने गाह्रो हजुर, लुकेको व्यथा भित्रै थर्किरा। ठिक छु भन्छु मुखले मात्र, भित्रको मान्छे टुक्रिएर हाँसिरा। देखाउने गाह्रो हजुर, मनको घाउ कसरी लेखौँ, तिमी त चन्दा जस्तै टल्किन म
करण, उहाँमाथि तिमीले किन शङ्का गर्छौ र? के बिगार्नु भएको छ र?
यो साले सरिया मलाई मन पर्दैन। मेरो गाउँमा आएर दादागिरी गर्छ। यसले मलाई चिनेको छैन। म को? काजीको छोरा हो, काजीको छोरा।
तिमी बाउको धाक नदेखाऊ, सक्छौ भने तिमी आफ्नो खुट्टामा उभिएर देखाऊ।
बाघको छोरा बाघै हुन्छ कोपिला, तिमी ठुलो कुरा नगर। मैले माया गर्छु र मात्र छोडेको हो, नत्र मैले जानेको थिएँ।
एकतर्फी माया कहिले पनि सफल हुँदैन करणजी। यदि तपाईँले कसैको इज्जत गर्नुहुन्न भने उसको बदनाम पनि नगर्नुहोस्।
तिमी मानव हौ भने मानवताको कुरा उहाँबाट सिक।
मलाई सिक्नु छैन मानवताको कुरा।
मदनजी, मलाई माफ गर्नुहोस्, मेरो कारणले तपाईँले चोट सहनु पर्यो।
तपाईँले मलाई माफी माग्नु पर्दैन कोपिलाजी, यो चोट त के हजारौँ चोट सहन तयार छु।
ओइ रुखे
दर्शन हजुर।
दर्शन, काइसाबको कोट च्यातिएको रहेछ, सिलाउन उतै जानु पर्यो।
भ्याएको छैन नि हजुर, अझै यत्तिका कपडा सिलाउन बाँकी नै छ।
तँलाई यो काइसाबको कोटभन्दा महँगो थोत्रो लुगा लाग्छ के हो? काइसाब त यो गाउँको राजा हुनुहुन्छ, उहाँले चाहनुभयो भने यो गाउँलाई खरानी बनाउन सक्नुहुन्छ।
माफ पाऊँ हजुर, मैले यस्तो भन्न खोजेको होइन।
अनि के भन्न खोजेको, तेरो भाउ बढ्यो के हो? खुरुक्क यो मेसिन बोकेर जान्छस् कि तेरो मेसिन फालिदिउँ?
जान्छु हजुर, जान्छु।
त्यो रुखे दबाई पनि अहिलेसम्म आइपुगेन। चङ्खेलाई झन् अघि नै पठाएको, त्यो चाहिँ के भएको? घिसाएर ल्याउन सकिन्छ? आजकल चङ्खेको पनि निकै पखेटा बोल्न लागेको छ। त्यसको पखेटा कसरी झार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
त्यति साह्रो पनि नरिसाउनुहोस् न ए हजुर। बिचरा त्यो रुखेको अरू काम पनि त होला, अरूको लुगा सिलाउनु पर्ने पनि त होला। अनि एकछिन गफ गरेर चङ्खे पनि त त्यहीँ बसेको होला, आइहाल्छ नि। किन हतार गर्नु भएको? हतपत गरेको काम लतपत हुन्छ भनेर हजुरलाई थाहा छैन? काजी साहब जस्तो मान्छेले कुरा बुझ्नुपर्छ नि। हजुर जस्तो विद्वान मान्छेले अरूलाई हेप्ने मात्रै होइन, सहयोग पनि गर्नुपर्छ नि।
अरे कजिनी, तिमीलाई त थाहा छ त, यो काजीको लागि एक सेकेन्ड पनि कति महत्त्वपूर्ण हुन्छ। यहाँ आफ्नो कोट च्यातिरहेको छ, तिनीहरूलाई मजाक चलिरहेको छ। मेरो कोट च्यातिनु भनेको मेरो मर्यादा कम हुनु हो। म मान्छु, मैले मान्छे कुट्नु मात्र होइन, सहयोग पनि गर्नुपर्छ भन्ने कुरा। तर यहाँ सहयोग गर्न लागेको मान्छे पनि त हुन पर्यो नि। मैले नगरेको पनि होइन, धेरैको जीवन दिएको छु, धेरैलाई उद्धार गरिदिएको छु।
आउँछन् के आउँछन्, किन कराउनु भएको?
ल बाबु, हामी गरिबको घरमा सहरमा जस्तो मिठो मसिनो पाइँदैन, अब जे छ त्यही खानुहोस् हजुर।
अब यस्तो खाना सहरमा कहाँ खान पाइन्छ र बुवा? यो खाना खानु त मेरो भाग्यको कुरा हो। तर कोपिलाको हात चाहिँ साह्रै मिठो, तितो पनि मिठो लाग्ने।
यसको मलाई साह्रै चिन्ता लाग्छ। अब यसको भाग्यमा के लेखिया छ खोइ कुन्नी। अब आफूले त सानैदेखि फुल जस्तै गरेर पालेर राखेको।
खाना खाने बेला यस्तो कुरा किन गर्नुभएको? मेरो चिन्ता नलिनु कि बरु हजुरको चिन्ता लाग्छ।
खाना खाने बेलामा यस्तो कुरा नगरिदिएको भए हुन्थ्यो।
धिक्कार छ मेरो जिन्दगी। बुढी बितेपछि यही छोरीको आशामा बसी, तर हुन पनि हो, यसलाई केही भन्यो कि कमलो मन छ, रोइहाल्छ।
अहिलेसम्म काम हुन्थेछिस् अनि चङ्खे, तेरो त आजकल भाउ बढ्न थाले जस्तो छ।
झट्ट बोल्नु नि बोलेन अहिले। त्यस्तो होइन काजी साहब।
अनि कस्तो कुरा? यो काजीलाई छल कपट गरेको मन पर्दैन। मेरो बानी त तँलाई राम्रोसँग थाहा छ नि, र पर्खाइ मन पर्दैन। गोबो, धेरै नाटक नगर, त्यो मिसिन लगेर गोठमा जा। यो चङ्खेले कोट मेरो त्यहीँ ल्याइदिन्छ, अनि त्यहीँ सिला।
हस् हजुर।
त चाहिँ के ट्वापर हेरेर बस्या, भित्र गएर कोट लगेर दे।
हस् हस्।
बुवा किन यता आएर बस्नुभएको? खाना पनि नखाएर आउनु भएछ।
मलाई हिजो आज खाना खान मन छैन छोरी। किन किन हो यो आजकल मलाई आफ्नो जिन्दगी देखेर भारी लागिरहेको छ।
यस्तो नभन्नु बुवा, हजुरले नै हार खाएपछि म कसको आशमा बाँचौँला र?
चिन्ता नगर छोरी, अझै तेरो बाउ मरेको छैन। घरको आँगन पोलेर भए पनि तेरो बिहा गरिदिन्छु।
बुवा, म हजुरलाई छोडेर बिहा गर्दिनँ।
त्यसो भन्न हुन्न छोरी। छोरी भनेको पराईको नासो हो। पराईको नासोलाई इज्जतका साथ पठाउनु पर्छ।
मलाई बिहा गर्न मन छैन बुवा।
किन र छोरी, तिमीले यति छिटै किन हरेस खाएको?
सपना त हजार छन् यो आँखाहरूमा, तर पनि एउटा सपना पुरा गर्न सकेको छैन।
सबै सपना पुरा हुने भए मान्छेहरू किन पागल हुन्थे छोरी?
जाउँ बुवा घर।
सहरिया बाबु
ए काजी साहब नमस्कार।
नमस्ते।
कस्तो चल्दैछ त तपाईँको र कोपिलाको प्रेम कहानी?
खै गाई साहब के भन्नु, ऊ पनि आफ्नै तनावमा छ, उसको मनभित्र पनि कतै न कतै लुकेको व्यथा हुनुपर्छ।
लुकेको व्यथा नहुने मान्छे को छ र बाबु? पीडा आफूभित्र जसको पनि हुन्छ, तर बस यसलाई सम्हाल्न जान्नुपर्छ। संसारमा सबैलाई पीडा छ, गरिबलाई भोजनको पीडा छ, कारखाना साहुहरूलाई कारखाना डुब्नुको पीडा छ। अरू त छोडिदिनुहोस् बाबु, मलाई नै हेर्नु न, म यो गाउँको काजी, म भित्र पनि आफ्नै पीडा लुकेको छ, आफ्नै व्यथा लुकेको छ।
त्यही भएर सहरे बाबु, कोपिलासँग बिहे गर्नुहोस्, सहर लानुहोस्, बगेको खोला फर्किँदैन, समयले पर्खिँदैन।
हो नि चङ्खे, अब यो सहरे बाबुको बिहे हामीले गरिदिनु पर्यो।
हजुरहरूले मात्र भनेर हुँदैन, यो कुरा कोपिला र रामे काकाले पनि त मान्नु पर्यो नि त।
त्यसको लागि चिन्ता नगर्नु न सहरे बाबु, कोपिलालाई र रामेलाई मनाउने काम हाम्रो भयो के।
प्रेम सम्झौताले गर्ने होइन, प्रेम त आफै हुने कुरा हो। रामे काकाले मान्नुभयो भने यदि कोपिलाले मलाई मन पराएन भने बिहे गरेर पनि फाइदा छैन नि।
बिहेपछि पनि प्रेम हुन्छ नि बाबु, किन चिन्ता लिनुहुन्छ? त्यसमाथि झन् हाम्रो गाउँको चेलीहरू एकदम संस्कारी, कोहीसँग हाँस खेल ठट्टा गर्दैनन्।
हो नि काई साहब, यदि कोपिलाले बिहे गर्न मान्यो भने म उसँग बिहे गर्न तयार छु। अहिले म लाग्छु।
हेर चङ्खे, यसले कोपिलासँग बिहा गर्ने रे।
फ्याट्ट बोल्न मन लागेको थियो, म केही बोलिनँ बिचरा।
छोरा, के भयो आजभोलि तँलाई? एकोहोरो भएर बस्छस्।
केही पनि भएको छैन आमा।
मनभित्र लुकेको व्यथा मनमा राखेर आफूलाई कमजोर नबना छोरा। म तेरो आमा हो छोरा, तेरो मनभित्र के चोट परेको छ मलाई भन् छोरा।
मलाई केही चोटै परेको छैन, अनि कसरी भनौँ आमा? केही पनि भएको छैन आमा, त्यसै पिर लिनुहुन्छ।
साह्रै पिर परे जस्तो छ मेरो छोरालाई।
राम दाइ, दर्शन
दर्शन दर्शन। अनि त्यो मेरो भोटो सिलाएर ल्यायो त? अब तिमीलाई त मेरो भोटो सिलाउने कहाँ फुर्सद हुन्छ र भने, अब ठुला बडाको सिलाउन पो फुर्सद हुन्छ त। म त गरिब मान्छे, केही दिन सक्दिनँ।
मैले त्यस्तो सोच्दिनँ नि दाइ। मेरो लागि त यो गाउँको सबै मान्छे आफ्नै जस्तो लाग्छ। म त पैसामा बिक्ने मान्छे होइन, व्यवहारमा मर्ने मान्छे हो नि दाइ।
ल अब कहिलेसम्म सिलाइदिन्छौ त मेरो भोटो? ल अब कुरा चाहिँ त्यही भयो है त भाइ।
हस् दाइ, म अहिले लागेँ।
ल अब यो छोरी पनि खै कता गए थाहा छैन। अब म पनि त्यहाँ यसो गाउँतिर घुमेर आउनु पर्यो। कसैले यसो चिया बनाएर खान्थे दियो भनेदेखि यसो चिया खानु पर्ला, खान्थेन भनेदेखि अब भोकै आउनु पर्ला। तर हजुरहरूको आएर यसो त्यहाँ दैवरी जुराउँछ भन्छन्, न अब जुराइहाल्छन् कि त। अब काटी बसिरहनु यो घरमा मात्रै कुदेर।
मान्छेको छोरा, म गरिबको छोरी, के हाम्रो मिलन सम्भव होला र?
मायालाई सम्पत्ति र औकातमा नदाँज कोपिला, माया त मन हेरेर गरिन्छ।
त्यो त हो, तर तिम्रो घरमा पनि मलाई स्वीकार्नु पर्यो नि त।
हो त नि, अन्जानमा लागेको माया, थकाइ लागेको बेला आराम, भोक लागेपछिको भोजन कति मिठो हुन्छ।
कोपिला, कोपिला, तँलाई त्यो सहरे बाबु मनपर्छ?
मलाई कोही पनि मन पर्दैन,
किन किन तँलाई मन पर्दैन?
किनकि मलाई पुरुषहरूको विश्वासै लाग्दैन।
विश्वास र माया प्रेमको कुरा नगर।
तपाईँको कारणले मेरो जिन्दगी बिग्रेको छ। अब तपाईँसँग बदला लिन्छु मैले।
साले बढी हुन्छ।
कसम, मेरो छोरीलाई नमार्नुहोस्। यदि मार्न मन छ भने मलाई मार्नुहोस्, मलाई मार्नुहोस्।
बिचरा रामे, आफ्नो छोरीलाई यति धेरै माया गर्छस्। यो काजी भनेको बाघ हो बाघ, जो मेरो अगाडि आउँछ नि त्यसलाई आजसम्म जिउँदो छोडेको छ, तँलाई पनि थाहा होला। तेरो छोरीले मसँग अटेरी गर्दैछ, तर मलाई अटेरी गरेको मन पर्दैन।
मरेको मान्छेलाई मारेर के पाउनुहुन्छ काजी साहब? हामी बाउ छोरी त खोलाको ढुङ्गा जस्तै हौँ, सबैले कुल्चेर हेर्छ।
बाँच्न दिनु रे। यो काजी यति निर्दय छ कि मान्छे मरेको ठाउँमा पनि मासु र भात गम गम खाने काजी। तिमीहरू भनेको त मेरो पैतालाको धुलो बराबर हो।
काजी साहब, के मेरो छोरीले गल्ती गरेको छ र?
यदि मेरो अनुमति बिना कसैले सास फेर्छ भने त्यो पनि काजीको लागि गल्ती हो। हे रामे, तेरो छोरीलाई बाँच्ने इच्छा छ भने मैले भनेको मान्नुपर्छ।
तँलाई यही संस्कार सिकाएको हो? काजी साहेब बाउ जस्तै हुनुहुन्छ, उहाँको तैँले इज्जत गर्नु पर्दैन? अटेरी गर्ने छोरी।
काजी साहब, अब तपाईँको दिन गए।
ए रामे, तैँले आफ्नो छोरीलाई राम्रोसँग सम्झाउन सकिनस्?
मेरो छोरीलाई केही नगर्नुहोस्, मेरो छोरी सानी छे।
फ्याट्ट बोल्नु भने केही बोलिनँ। तेरो छोरी सानै छ नि, बेलैमा बिहे गरेको 4-5वटा बच्चा भइसक्थ्यो।
चुप लाग्नुहोस् चङ्खे भाइ, यदि हामी गरिब भएछौँ भन्दैमा हेला गर्ने हामीलाई?
मसँग टक्कर लिने?
के छोड्दे यसलाई, यो जिउँदै मरेको मान्छेलाई किन मार्छस्? ल हिँड्छौ।
ए भगवान, यसरी मलाई गरिब र कमजोरी किन बनाउनुहुन्छ तपाईँले? मलाई सबैले मलाई किन हेला गर्छन् किन? मेरो भाग्य लेख्ने बेलामा तपाईँको कलमको मसी सकेको थियो र किन तपाईँ यसरी निर्दय हुनुभएको? म रोएको देख्दा तपाईँको ओठ मुस्कुरायो होला होइन? ठिक छ भगवान, ठिक छ।
के छ मेरो प्यारो मान्छे?
होइन, आज त निकै खुसी देखिन्छौ त।
आज त म धेरै खुसी छु।
किन र, के छ त्यस्तो विशेष?
हिजो राति तिमीलाई मैले सपनामा देखेँ नि।
सपनामा देख्दा नि खुसी हुनुपर्छ र? सूर्य उदाउनुभन्दा अगाडि तिम्रो मुस्कान देख्न पाऊँ, अनि सूर्य अस्ताउनुभन्दा पहिला तिम्रो काखमा सुत्न पाऊँ। बस, तिमीसँग केही स्वार्थ छैन, तर यसरी नै माया गरिराख ल।
मैले तिमीलाई हिजो पनि माया गर्थेँ, आज पनि गर्छु, भोलि पनि गर्छु,
तर के?
तर तिम्रो बाबुआमासँग डर लाग्छ।
मैले तिमीलाई आँखा चिम्लेर माया गरेको छु, बाउआमाले भनेर हुन्छ र? तिमीले मान्छौ भने बाउआमा त्याग्न तयार छु।
नमस्ते,
नमस्ते। मैले त बाबुलाई चिनिनँ नि।
मेरो नाम मदन हो। म यो गाउँमा पनि महिनौ भइसक्यो र म चाहिँ सहरमा बस्छु। अनि काइसाब घर यही हो?
हजुर हो,
अनि काइसाब खोइ त?
गाउँ डुल्न जानु भएको होला नि। खासै मलाई सोधेर जाने मान्छे होइनन् क्यारे।
अनि काइसाब कतिखेर आउनुहुन्छ त?
खै बाबु कतिखेर आउनुहुन्छ मलाई थाहा छैन।
हस् त हजुर, अहिले म लाग्छु। काइसाबलाई सहरे मदन आएको छ भनेर भनिदिनु होला।
हस् बाबु। हाम्रो करणका बालाई पनि चिन्दा रहेछ नि सहरिया बाबुले। खाना खाएर जानु पनि भनिने। आ जसुकै होस्।
आयो बाहिर पखाल्न आयो।
तेरो संस्कार यही हो? तेरो कारणले गर्दा मैले कति दुःख पाएको छु।
बुवा, मैले केही गल्ती गरेकै छैन।
अझ गल्ती गरेको छैन भन्छस्? काजी साहबले किन तेरो कुरा नराम्रो गर्नुहुन्छ भन् त?
हजुरले त्यो पापी काजीलाई राम्रो तरिकाले चिन्नु भएकै छैन बुवा। त्यो एकदमै नराम्रो मान्छे हो, त्यसको नेत नै खोट छ।
को पापी को धर्मी सबै कुरा मलाई राम्रोसँग थाहा छ।
हजुर कति सोझो हुनुहुन्छ है बुवा, मिठो बोले त पुग्यो। तर यहाँ मान्छेहरूले छेपारोले जस्तै रङ फेर्छन्, त्यो तपाईँले कहिले पनि बुझ्न सक्नु भएन।
हामी गरिब छौँ छोरी, हामी कसैलाई केही गर्न सक्दैनौँ, हाम्रो औकातै छैन। बरु सक्छस् भने त्यो सरिया बाबुसँग बिहे गर, तँलाई उसले मन पराउँछ रे, माया पनि गर्छ रे।
मलाई कसैसँग बिहा गर्न मन छैन बुवा। म सधैँ हजुरसँग बस्छु र हजुरको सेवा गर्छु बुवा। छोरी मान्छेले पनि त बाउको सेवा गर्न सकिन्छ, बाउको सेवा गर्नलाई छोरा मान्छे नै चाहिन्छ भन्ने छ र?
म तँलाई कसरी सम्झौँ, तेरो खुसी नै मेरो खुसी हो।
हजुरको खुसी नै मेरो खुसी हो नि बुवा।
अबदेखि यस्तो गल्ती कहिले नगरिस् ल छोरी।
कस्तो गल्ती हो बुवा?
अब आइन्दा काजीको बारेमा केही बोल्ने होइन नि।
बोल्छु।
लाउने पनि भयो होइन?
झापड हान्नु के जरुरी छ कोपिलाजी?
त्यो मेरो बाध्यता हो।
कस्तो बाध्यता हो? तपाईँलाई त मैले चोखो माया गरेको थिएँ, यसको बदलामा घृणा गर्नुभयो।
मदनजी, जुन दिन मेरो वास्तविकता बुझ्नुहुन्छ त्यही दिन तपाईँ यो गाउँ छोडेर जानुहुन्छ।
तपाईँलाई नलगी म सहर फर्किन, बरु मेरो प्राणै जाओस्।
त्यो सम्भव छैन मदनजी।
किन सम्भव छैन?
त्यो त समयले बताउनेछ।
ओइ चङ्खे, बुवा खोइ?
करण बाबु आज त धपु भन्नुभएको त।
तँ र तिमीको कुरा नगर, खोइ बुवा?
किन आत्तिनु भयो बाबु? घरमै हुनुहुन्छ होला नि।
कुरा नगर, अब हाम्रो बुवालाई नराम्रो काममा साथ दिने काम नगर त, बुझिस्?
राम्रो काम रे, तपाईँले के भन्दै हुनुहुन्छ यो?
म सही भन्दैछु। यदि कोपिलालाई केही भयो भने तँलाई र बाबालाई म छोड्ने छैन।
कोपिलाको बारेमा केही पनि थाहा छैन बाबु मलाई।
थाहा पनि हुनुहुन्न। ल आफ्नो काम गर, छोड बाटो।
ल चिया लिनुहोस् हजुर।
छोराले त्यत्तिकै भनेको त होइन रहेछ, साँच्चीकै तिम्रो हातमा त जादु नै रहेछ नि।
चिनी लागेन कि के हो हजुर?
होइन, लागेको छ, मिठो छ।
ठिक छ।
यति मिठो चियालाई पनि कसैले खोट लाउँछ त?
होइन, हजुरले मलाई जिस्काउनु भएको हो कि क्या हो?
जिस्काएको होइन के, मैले साँच्चीकै भनेको।
सुन्नु न या हजुर।
अँ भन त।
आजभोलि त्यो करणलाई के भएको हो कुनी, एकहोरो भएको मात्र देख्छु।
आ छोड्दै कुरा, यो उमेरै यस्तो हो। यो उमेरमा एकरो नभएर के बुढेसकालो हुन्छ त?
कतै त्यसको मनभित्र व्यथा त लुकेको छैन?
कुनै पनि व्यथा लुकेको छैन के, त चिन्ता नगर। चिन्ता गर्नु पर्दैन, म यसो गाउँ डुलेर आउँछु, त खाना बनाउँदै गर।
दाइ नमस्कार। कस्तो समय, म हजुरको घरतिरै जान लागेको थिएँ, हजुर सब बाटैमा भेट भयो। हजुरको यो भोटो लिएर आएको थिएँ, यो लिएर जानु होला झोलाई समेत। म पछि तल गएर आउनु पर्नेछ, त्यति बेला पसेर लिएर जाउँला।
ल ल, वचनको चाहिँ पक्का हुँदो रहेछ।
हजुर। हेर्नुहोस् रामे दाई, यो समाजले मैले छोएको पानी नचले पनि, मलाई अछुतो माने पनि म आफ्नो कर्तव्य कहिल्यै बिर्सिन्न। हजुरले भन्नुहुन्थ्यो नि दाई, ठुलो बडाको काम मात्रै समयमा गर्छस् भनेर, तर म त्यस्तो मान्छे होइन दाई। मलाई यो सारा संसार सबै आफ्नै मान्छे जस्तो लाग्छ।
मानिस मानिसमा केही फरक छैन भाइ। बस्ने बास, हामी सबैले खाने घाँसमा केही फरक छैन होला। कतिले मिठो मसिनो खालान्, कतिले नखालान्, तर हामी सबैको रगत एउटै हो। मलाई यो जातभातको कुरा गरेको मन पर्दैन र भेदभाव पनि मन पर्दैन र अरूले गरेको पनि मन पर्दैन। यो त ठुला बाराहरूले एउटा बनाएको एउटा सङ मात्रै हो।
हजुरले ठिक भन्नुभयो दाई, मान्छे मान्छे बीच फरक नै के छ र? तर पनि किन भेदभाव गर्छन् होला? मैले छोएको पानी नचल्ने, मैले सिलाएको कपडा चल्ने, कस्तो अचम्मको छ यो हाम्रो समाज।
हो नि भाइ।
ल त दाइ, अहिलेलाई म लागेँ।
ल ल।
हस्।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow take shit.
काई साहब,
I got
के भयो तँलाई?
बर्बाद भयो नि।
के बर्बाद भयो? के भन्छ यसले?
लौ न काई साहब, बर्बादै हुने भयो।
होइन, के भन्छ यो?
करण बाबुले तपाईँको र मेरो कुरा थाहा पाउनु भयो जस्तो छ काई साहब।
नचाहिने कुरा नगर, कसरी थाहा पाउँछ? कि तैँले भनिस् कि के हो त्यसलाई?
Facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be
के भयो तँलाई? किन बन्दुक निकाल्दैछौ?
आज यो बन्दुकले शिकार गर्नु छ आमा। शिकार गर्न हिँड्दैछु आमा।
Believe in what you got, it was built to last, yeah.
होइन छोरा, के भएको यो? बाउ लागि क्या हो यो?